र जनतालाई यो विश्वास दिलाउन नसक्नु कि पहिचान र अधिकारको लडाईँ हामीले नै जित्न सक्छौँ भन्ने विश्वास दिलाउन नसक्नु हाम्रो कमजोरी हो। निर्वाचन सकिएको लगत्तै पछि एकजना आदिवासी जनजातिकै स्थापित नेता म कहाँ आउनुभयो, तपाईँहरू पहिचान सहितको सङ्घीयता, सङ्घीयता सहितको संविधान भनेर नारा लगाउनु भयो, जनजातिले भोट जति सबै पहिचान विरोधीलाई हाले भनेर उहाँले भन्नुभयो, मैले भनेको होइन। संसद र नीति निर्माणको तहमा परिवर्तनकारी शक्ति कमजोर हुँदा परिवर्तनका मुद्दामाथि विभिन्न शक्तिहरूबाट र खास गरी प्रतिगमनकारी शक्ति भन्ने गर्दछौँ हामी, हमला भइरहने गर्दछ। सबभन्दा पहिला त म आदिवासी जनजाति आयोगको तेस्रो स्थापना दिवसको शुभकामना व्यक्त गर्दै कार्यक्रममा उपस्थित महानुभावहरूमा हार्दिक अभिवादन भन्न चाहन्छु। आदिवासी जनजाति समुदायमाथि तात्कालीन राज्य सत्ताले गरेको विभेद र उत्पीडनका विरुद्ध आदिवासी जनजाति समुदायले आफ्नो पहिचान र समुचित प्रतिनिधित्व र आत्मसम्मानको लागि गरेको लामो सङ्घर्ष, ठुलो बलिदानको परिणाम आदिवासी जनजाति आयोगको व्यवस्था संविधानको धारा 261 मा गरिएको हो। यो उपलब्धि सामान्य मेहनत र सानो सङ्घर्षबाट प्राप्त भएको होइन। सामन्ती र निरङ्कुश एकात्मक सत्ताले विभिन्न वर्ग, क्षेत्र र समुदायमाथि गरेको दमन र उत्पीडनका विरुद्ध हजारौं योद्धाहरूको रगत, पसिना र लाखौं जनसमुदायको सङ्घर्षबाट आजका यी अधिकार र उपलब्धिहरू प्राप्त भएका हुन्। यस ऐतिहासिक अवसरमा पहिचान र अधिकार सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका निमित्त बलिदान गर्ने महान शहीदहरूप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र सम्पूर्ण बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। आदिवासी जनजाति आयोगको गठन सामान्य अर्थमा पनि होइन, बरु आदिवासी जनजाति समुदायको सङ्घर्ष र विद्रोह, पहिचान र प्रतिनिधित्वका साथै उनीहरूको ज्ञान र सिपको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै आन्तरिक राष्ट्रियतालाई सुदृढ गरी स्वतन्त्र, स्वाधीन र समुन्नत राष्ट्र निर्माणको सङ्कल्पसहित गरिएको हो र यस अर्थमा यसको भूमिका पक्कै पनि दूरगामी र ऐतिहासिक महत्त्वको रहेको छ। आदिवासी जनजाति तथा बहिष्करणमा पारिएका समुदायको सबै खाले अधिकार वस्तुत मानव अधिकार भित्रै पर्दछ, तर यी जाति र समुदायको पहिचान र अधिकारलाई सङ्गठित गरी सम्बोधन गर्न सम्बन्धित समुदायमा जागरण र नेतृत्व विकासको विशेष महत्त्व र अर्थ रहन्छ। जसले उत्पीडनको पीडा भोगेको छ, आफ्ना मुद्दाहरूको पहिचान गरेको छ, त्यसलाई नै नीति निर्माण र कार्यान्वयनको जिम्मेवारी दिँदा नै वैज्ञानिक नीति निर्माण हुन सक्दछ, प्रभावकारी कार्यान्वयन पनि हुन सक्दछ। यही सोचसहित हामी आदिवासी जनजाति आयोग गठन गर्ने निष्कर्षमा पुगेका थियौँ। संसद र नीति निर्माणको तहमा परिवर्तनकारी शक्ति कमजोर हुँदा परिवर्तनका मुद्दामाथि विभिन्न शक्तिहरूबाट र खास गरी प्रतिगमनकारी शक्ति भन्ने गर्दछौँ हामी, हमला भइरहने गर्दछ। कतिपय सन्दर्भमा आदिवासी जनजाति समुदायमा पनि आफ्नो वास्तविक राजनैतिक अभिभावक र नेतृत्व को हो भन्ने कुरामा अन्यल पनि हुने गरेको छ र अन्यल पार्ने निकै ठुलो कसरत पनि भएको छ। जुन राजनीतिक शक्ति र नेतृत्वले पहिचान र अधिकारको मुद्दा उठायो, त्यसको पक्षमा दृढतापूर्वक सङ्घर्ष गर्यो, निकै ठुलो वैचारिक बहस र कानुनी लडाइँमा विजय हासिल गरेर ती अधिकारहरू संविधानमा एउटा हदसम्म लिपिबद्ध गरियो। त्यही राजनैतिक शक्ति र नेतृत्वलाई यदि हामीले चिन्न सकिएन र त्यही शक्ति वरिपरि गोलबन्द हुन सकिएन भने प्राप्त अधिकारको रक्षाको प्रश्न निकै नै चुनौतीपूर्ण भएर जान सक्ने खतरा रहि नै राख्छ। यो नेपालमा मात्रै होइन, विश्वभरिको तमाम क्रान्ति र परिवर्तनका सन्दर्भमा पनि सत्य हुँदै आएको छ। इतिहासका अनुभवहरूले भन्छन् कि क्रान्ति र परिवर्तनको नेतृत्व गर्ने शक्ति र नेतृत्वको रक्षा गर्न सकिएन, विचार, राजनीति र सङ्गठनमा उसको वरिपरि गोलबन्द गर्न सकिएन भने प्रतिक्रान्तिकारी शक्तिले टाउको उठाउँदै जान्छ। मलाई विश्वास छ तपाईहरूले मेरो भनाइ र भावनालाई गहिरो गरी विचार गर्नुहुनेछ, चिन्तन मनन गर्नुहुनेछ।
राजनीतिक रूपमा आबद्ध चाहिँ पहिचान र अधिकार नरुचाउने शक्तिहरूमा हुने, तर अधिकारको माग चाहिँ परिवर्तनकारी शक्तिसँग गर्ने विरोधाभासबाट सबैजना माथि उठ्नै पर्दछ। मैले धेरैचोटि भन्ने गरेको छु आदिवासी जनजातिहरूको कार्यक्रममा कि खास गरी 70को चुनावको सन्दर्भमा हामीले पहिचान सहितको सङ्घीयता, सङ्घीयता सहितको संविधान भन्ने मूल नारा लिएर निर्वाचनमा गयौँ, तर त्यो नाराको पक्षमा चाहिँ जनमत चाहिँ देखिएन, त्यसको विरुद्ध जनमत देखियो। यो बडो दुर्भाग्यपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। निर्वाचन सकिएको लगत्तै पछि एकजना आदिवासी जनजातिकै स्थापित नेता म कहाँ आउनुभयो, तपाईँहरू पहिचान सहितको सङ्घीयता, सङ्घीयता सहितको संविधान भनेर नारा लगाउनु भयो, जनजातिले भोट जति सबै पहिचान विरोधीलाई हाले भनेर उहाँले भन्नुभयो, मैले भनेको होइन। मैले के भने यो आदिवासी जनजातिको दोष होइन, यो पहिचान र सङ्घीयताको पक्षमा, समावेशी र समानुपातिकताको पक्षमा काम गर्ने पार्टी र नेतृत्वको कमीको परिणाम हो भने मैले। त्यसो गर्ने पार्टी एकताबद्ध नरहनु र जनतालाई यो विश्वास दिलाउन नसक्नु कि पहिचान र अधिकारको लडाइँ हामीले नै जित्न सक्छौँ भन्ने विश्वास दिलाउन नसक्नु हाम्रो कमजोरी हो, जनताको कमजोरी होइन भनेर मैले भनेको थिएँ। त्यो कुरा पनि म आज एकचोटि फेरि यहाँ दोहोऱ्याउन चाहन्छु। आदिवासी जनजाति आयोगमा साधन स्रोतको कमी रहेको, ऐनमा व्यवस्था भए बमोजिम प्रादेशिक कार्यालय स्थापनामा ढिलाइ भएको, जनसङ्ख्याको अनुपातमा नीति निर्माणको तहमा आदिवासी जनजातिहरूको प्रतिनिधित्व हुन नसकेको लगायतका विषयहरू मलाई राम्रोसँग जानकारी छ। यसका निम्ति नेपाल सरकारको तर्फबाट आवश्यक सहयोगको वातावरण बनाइँदैछ, म यो विश्वास यहाँ दिलाउन चाहन्छु। साथै आदिवासी जनजातिको ज्ञान र सिपलाई संरक्षण र प्रवर्धन गरेर राष्ट्रिय आयमा वृद्धि गर्ने, विशेष औद्योगिक कार्यक्रम तर्जुमा गर्ने, आदिवासी जनजातिको सांस्कृतिक सम्पदालाई युनेस्कोमा अभिलेखन गर्ने, आदिवासी जनजातिको अन्तर्राष्ट्रिय श्रम सम्बन्धी महासन्धि 169 संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र लगायतका सन्धि अभिसन्धिहरू पूर्ण रूपमा कार्यान्वयन गर्न सरकारको तर्फबाट यथासम्भव पहल लिइनेछ। म आज आयोगको यो स्थापना दिवसका सन्दर्भमा यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। प्रश्न फेरि पनि सही राजनीतिक नेतृत्व र विचारको नै हो। यसका निम्ति ससाना स्वार्थहरू त्यागेर बृहत्तर हितका पक्षमा सङ्गठित हुन आवश्यक छ। आजको दिनले आदिवासी जनजातिहरूको बृहत एकता र सही नीति, विचार र नेतृत्व छनौट गर्न हामी सबैलाई प्रेरणा दिने विश्वास व्यक्त गर्दछु र फेरि एकपटक तपाईँहरू सबैमा शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।